तैँले ठिक भनिस्, यो जङ्गलमा लास पनि भेटिँदैन, तर मेरो होइन तेरो।
बगेको खोली हो, बगेको खोली हो, मान्छे राम्रो देख्यौ कि बोली हो।
ठिक भन्यो, यिनीहरूलाई थुनामै राखिराख्नु, जबसम्म सही कुरा बताउँदैन तबसम्म राम्रोसँग सेवा गर्नु।
हस् म्याम।
ल्याउनु पैसा, ल्याउनु न, के गरेको, ल्याउनु न। फेरि म भिडियो सार्वजनिक गरिदिन्छु है फेरि। ल्याउनु त, ल्याउनु, 10 लाख पो छ त, ल्याउनु न। कस्तो छिटो न, ढिलो भइसक्यो, कस्तो होला म छोडेको क्या। CID, CID.
पैसा चाहियो होइन? पैसा चाहियो, हामी दिन्छौँ तँलाई पैसा, ल हामी दिन्छौँ। कतिजनालाई फसायो, कति पैसा उठायो, कुरा नलुकाइकन सरासर बयान दिने। अलिकति मात्रै कुरा लुकाएको थाहा पायो भने राम्रो हुने छैन।
मैले कसैलाई फसाएको छैन, मैले कोहीसँग पैसा पनि उठाएको छैन। पैसा उठाउनुभन्दा अगाडि तपाईँहरूले समातिहाल्नुभयो।
धेरै नाटक नगर। काठमाडौँमा हनी ट्र्यापको कति केस रजिस्टर भएको छ हामीलाई राम्रोसँग थाहा छ। साँचो साँचो भन, नत्र सबै केसमा तिमीलाई फसाएर भित्र राखिदिन्छु।
म एकदमै साँचो बोल्दैछु म्याम, मैले कसैलाई फसाएको पनि छैन र कोहीसँग 1 रुपियाँ पैसा पनि लिएको छैन। मेरो यो फर्स्ट काम थियो, म फर्स्ट काममै समातिएँ।
तिमीलाई के लाग्छ, तिम्रो कुरामा हामी यति चाँडै फस्छौँ जस्तो लाग्छ? पारो, साँचो बोल्छस् कि?
म एकदमै साँचो बोलिरहेको छु म्याम, मेरो विश्वास गर्नु। मेरो साथी कीर्तिले यसै गरी धेरैजनालाई फसाए। मैले पनि उसकै देखासेखी गरेर सजिलो बाटो रोजेँ, तर मैले सकिनँ, हार खाएँ।
कृति? को कृति?
पहिला हामी सँगै दोहोरीमा काम गर्थ्यौँ। दोहोरीमा काम गर्ने भए पनि उसलाई पैसाको अभाव भएको कहिल्यै देखिनँ। मलाई भने घरमा पैसा पठाउन एकदम धौधौ हुन्थ्यो। एक दिन मैले उसलाई सोधेँ, यत्रो धेरै पैसा कसरी कमाउँछेस् भनेर। त्यसपछि कीर्तिले नै मलाई यो उपाय बताए।
अरूलाई लुट्ने अनि आफू धनी हुने यस्तो उपाय सुनियो अनि लागू पनि गर्यो होइन? धिक्कार छ नारीलाई।
जति मेहनत गर्दा पनि घरको खर्चै उठाउन नसकेपछि नारीसँग अरू के नै उपाय बाँकी रहन्छ र?
आफूले गलत बाटो रोजेर सम्पूर्ण नारीलाई दोषी देखाउने काम नगर। के कोही पनि नारीले गलत बाटो नरोजिकन आफ्नो घर खर्च चलाएको छैन त? तिमी अब कति वर्ष जेलमा सर्ने हो त्यो थाहा भएन। बरु साँचो साँचो जानकारी देऊ, तिमीसँग को को संलग्न छ। तिमीले साँचो जानकारी दियौ भने जेलको बास अलिक कम हुन सक्छ।
हेलो म्याम, निराजन त जेलबाट छुटेछ। कुरा बुझी हेर्दा कुनै ठुलै मन्त्रीको पावर रहेछ।
निराजन? को निराजनको कुरा गर्नुभएको? त्यो कीर्तिको बोयफ्रेन्ड निराजनको त कुरा गर्नुभएको होइन तपाईँहरूले?
तिम्रै ग्याङको मान्छे हो, तिमीले चिनिहाल्छौ नि।
मैले त चिन्दिनँ म्याम, तर त्यो कीर्तिको निराजन भन्ने बोयफ्रेन्ड चाहिँ छ। 7 वर्ष अगाडि त्यसलाई निन्जा भनेर चिन्दो रहेछन्। त्यो एकचोटि ज्यानमारा केसमा जेल पनि गएको रहेछ। जेलबाट निस्केपछि निराजन भनेर आफूलाई चिनाउन थालेछ त्यसले।
अब भने हामी बिस्तारै कुनै निष्कर्षमा पुग्छौँ जस्तो लागिरहेछ।
अब ढिला गर्नुहुन्न, त्यो कीर्ति भन्नेलाई समाइहाल्नुपर्छ। कहाँ छ त्यो कीर्ति भन्ने केटी?
त्यो त कुन चाहिँ बुढालाई फसाई दुबई घुम्न गएको छ। तिनले 17 तारिकको फर्किन्छु भन्दै थिए।
17 तारिक? ओहो, 17 तारिक त आजै रहेछ।
तिमीलाई कसरी थाहा भयो हाम्रो बारेमा?
त्यही त,
अब तिमी पनि आफ्नो मोबाइलको सिम निकालेर फालिदेऊ, ताकि तिनीहरूलाई थाहा नहोस् कि हाम्रो आगामी कदमको बारेमा। तिनीहरूले फर्स्टमा ट्र्याक गर्ने भनेकै हाम्रो मोबाइल फोन हो।
कस्तो ननिस्केको हो क्या। खोइ तपाईँ घोच्ने दिन त।
खै ल्याऊ, यो म गर्छु। हामीसँग धेरै टाइम छैन, तिमी गएर छिटो छिटो गएर प्याक गर। तिनीहरू यहाँ जतिखेर नै आइपुग्न सक्छन्।
हुन्छ, म प्याक गर्छु।
सुन त, सामानहरू कुनै पनि छुट्नु भएन।
सामान छुटे पनि छुटोस्, तर यस्तो सबुत छोड्दिनँ जसको कारणले उनीहरूलाई अबको हाम्रो कदम थाहा होस्।
यस।
के हो विशाल, केही लिड हात लाग्यो?
यस म्याम, कृतिको सिम सक्सेसफुल्ली ट्र्याक भएको छ। अहिले उनीहरू फर्पिङ छेउछाउ छन्।
सुन तोरीहरू कुकुरले सुँघेर बाघ पत्ता लगाउन सक्दैन, त्यसैले बाघको शिकार गर्न छोडिदिया हो। पहिलो कुरा, तिमीहरूको भन्दा एक कदम अगाडि नै दिमाग चल्छ मेरो। दोस्रो कुरा, मेरो ब्याकफोर्स यति छ कि तिमीहरूले चाहेर पनि मेरो केही पनि बिगार्न सक्दैनौ।
म्याम, सायद उनीहरू सिम डिस्पोज गर्न खोज्दैछन्। हामीले ट्र्याक गरेको इन्डिकेटर देखि नै छोड्यो।
यति सजिलै यो लिड हातबाट फुत्किन दिनु हुँदैन। रुद्र, क्षितिज, पारो, हिँड। अघि लोकेसन कहाँ देखाएको थियो रे?
त्यो फर्पिङ डाँडाको छेउमा म्याम।
सुन तोरीहरू सुँघेर बाघ पत्ता लगाउन सक्दैन, त्यसैले
रुद्र
पहिलो कुरा, तिमीहरूको भन्दा एक कदम अगाडि नै दिमाग चल्छ मेरो। दोस्रो कुरा, मेरो ब्याकफोर्स यति छ कि तिमीहरूले चाहेर पनि मेरो केही पनि बिगार्न सक्दैनौ। सुन तोरीहरू कुकुरले सुँघेर बाघ पत्ता लगाउन सक्दैन, त्यसैले बाघको शिकार गर्न छोडिदिया हो। पहिलो कुरा, तिमीहरूको भन्दा एक कदम अगाडि नै दिमाग चल्छ मेरो। दोस्रो कुरा, मेरो ब्याकफोर्स यति छ कि तिमीहरूले चाहेर पनि मेरो केही पनि बिगार्न सक्दैनौ।
फेरि भाग्यो त्यो। आखिर लुकेको चाहिँ कहाँ होला त्यो?
ट्रेस गरेर घरमै पुग्दा पनि हामीले तिनीहरूलाई भेटाउन सकेन। आखिर के चाहिँ सूत्र छ तिनीहरूसँग हामीबाट बच्ने?
हेलो, हो र? ल ठिक छ, तिमीहरू त्यहाँ फलो गर्दै गर, हामी सबै आउँछौँ।
रुद्र, के भयो? केही पत्ता लाग्यो? केही भेटायो?
केही समय अगाडि कलङ्कीको एटिएममा कृतिको कार्डबाट पैसा निकालेको छ म्याम।
पक्कै पनि तिनीहरू त्यहीँ हुनुपर्छ। सबै बन्दोबस्त गरेर नाकाबाट भाग्न खोजे होला। विशाल, फोन गरेर बुझ त।
Okay ma'am. Hello, त्यो कलङ्कीबाट मुगलिन जाने गाडीमा निन्जा र कृति हुन सक्ने सम्भावना देखियो। त्यहाँ राम्ररी खोज तलास गर्नु पर्यो। हो र म्याम? भर्खर पाएको सूचना अनुसार उनीहरू कलङ्कीबाट मुगलिनतर्फ नै जाँदैछन्। हामी सही थियौँ।
ग्रेट, अहिले नै चौकीमा फोन गरेर गाडी रोक भन, अनि हामीलाई खबर गर्नु भन्नु।
Okay ma'am. तर म्याम, यो त उनीहरूको डिस्ट्र्याक्सन पनि हुनसक्छ।
मतलब?
कृतिको फोन कसरी अन हुनसक्छ, जबकि अघि नै हामीले निन्जाको घरमा कृतिको फोन पाइसक्यौँ।
त्यो फोन निन्जाको पनि त हुनसक्छ।
त्यो फोन निन्जाको होइन होला म्याम। जहाँसम्म मलाई याद छ त्यो फोनको वालपेपरमा कृतिको नै फोटो थियो। अझ इम्पोर्टेन्ट कुरा त के हो भने नि, त्यो फोनको कभरमा लेडिज डिजाइन देखाएको थिएँ मैले। अब आफूलाई त्यस्तो सिग्मा ठान्ने निन्जाले लेडिज डिजाइनको कभर भएको फोन त किन बोक्छ र?
सायद तिमीले ठिक भन्दैछौ, तर त्यसले किन लिड दिई दिई डिस्ट्र्याक्ट गर्दैछ? ऊ त चुप लाएर बस्छ, किन रिस्क लिन्छ? उसलाई के फाइदा?
सेल्फ डिफेन्स मेकानिजमको भाषामा यसलाई टेल एटोटोमी भनिन्छ म्याम। जब माउसुली दुश्मनको पकडमा आउने पक्का हुन्छ नि, उसले आफ्नो पुच्छर छोडेर भाग्छ। यसले गर्दा उसको दुश्मन पनि डिस्ट्र्याक्ट हुन्छ र माउसुली भाग्न सफल हुन्छ। नत्र डिस्पोज गर्न अफ गरिएको फोन फेरि किन अन हुन्छ? यसको एउटै मात्र कारण हुनसक्छ, निन्जाले थाहा पाइसक्यो कि ऊ फसिसकेको छ। त्यसैले निन्जाले हामीलाई डिस्ट्र्याक्ट गर्न खोजिरहेको छ। मलाई लाग्छ कि हामीसँग कुनै एउटा यस्तो एभिडेन्स छ जसले गर्दा ऊ फस्ने पक्का छ।
तिमीले भनेको कुरा नि ठिकै होला विशाल, तर हामीसँग धेरै दिमाग चलाउने टाइमै छैन।
हो त, अहिलेको समयमा प्रभावकारी कदम चाल्नु भनेकै हामीले लिड फलो गर्नु हो, नत्र त्यो निन्जा हाम्रो हातबाट फुस्किन सक्छ।
रुद्रको कुरा पनि ठिक हो। त्यसैले हामीले लिड फलो गर्दै एनालाइसिस गर्नतिर लाग्नुपर्छ। अब हाम्रो एनालाइसिस यो कुरामा केन्द्रित गर्नु पर्यो कि निन्जालाई कसरी समात्न सकिन्छ।
हेलो।
रुद्र, के भयो?
विशाल सही थियो म्याम, यो हाम्रो लागि लिड नभएर डिस्ट्र्याक्सन रहेछ म्याम। निन्जाले आफ्नो मोबाइल बसमा फालेर हामीलाई डिस्ट्र्याक्ट गर्ने कोसिस गरेको रहेछ म्याम। गाडी त भेटियो, तर निन्जा र कृति दुवैलाई भेटिएन।
सेट।
यति बेलासम्म त ऊ भागेर धेरै टाढा पुगिसक्यो होला म्याम।
एक्ज्याक्टली, निन्जा यही चाहन्छ कि हामीलाई लागोस् कि ऊ हाम्रो हातबाट फुस्केर धेरै टाढा पुगिसक्यो। हामी उसलाई खोज्नको लागि टाढा टाढा जाउँ र ऊ यतै कतै काठमाडौँमै बसेको हुनुपर्छ म्याम।
यसको मतलब त्यसको मोबाइलमा एउटा यस्तो नम्बर छ कि जसले हामीलाई ठुलो नेता कहाँसम्म पुर्याउन सक्छ। हामीले भेटाएको दुइटै मोबाइलको कल हिस्ट्री निकाल, त्यसबाट यस्तो नम्बर पत्ता लगाऊ कि जुन ठुलै नेतासँग सम्बन्धित होस्।
Okay ma'am.
Nirajan, मलाई एकदमै डर लागिरहेछ। हामीलाई सिआइडीले जति नै बेला पनि समात्न सक्छ। हामी चाँडोभन्दा चाँडो नेपाल छोडेर जानुपर्छ। म कुनै पनि हालतमा जेल बस्नु चाहन्न।
कृति, तिमी नडराउ न। हडबडीमा नै मान्छेले गडबडी गर्छन् र फस्छन् पनि। अहिले भनेको त हामीले जति सक्दो थोरै र सुरक्षित कदम चाल्नुपर्छ, ताकि त्यो सिआइडीको कुकुरहरूले पाइला पनि सुँघ्न नपाओस्।
अब यस्तो भनेर हात बाँधेर बस्नु पनि त भएन नि निराजन।
मेरो खुबी नै यही हो नि कृति। म काम यस्तो गर्छु कि मेरो दायाँ हातको चाल बायाँ हातले पनि चाल पाउँदैन। म के गरिरहेको छु मसँग बस्ने तिमीलाई त थाहा छैन कृति, त्यो नाथे सिआइडीहरूको त के औकात।
प्लिज निराजन, जे जे गर्नु छ छिटो छिटो गर, तर मलाई यो फसादबाट निकाल प्लिज।
यसरी तिमीले जे जे गर्नु छ छिटो छिटो गर भनेर हाम्रो पुरानो दिनको याद दिलायो नि, जब कि हामी दोरीको चेन्जिङ रुममा।
What? तिमीलाई यस्तो बेला पनि रोमान्सकै ध्यान छ?
ए कस्तो रिसाएको, आऊ म तिम्रो मुड फ्रेस गराउँछु। आऊ न आऊ न, म तिम्रो मुड फ्रेस गराउँछु, आऊ।
म्याम, हामीले खोजेको नम्बर चाहिँ यो हुनसक्छ।
रिसेन्टली त होइन म्याम, करिब 2 महिना अगाडि चाहिँ निन्जाको यो नम्बरमा खुबै कल आवत जावत हुने रहेछ। हामीले यो नम्बरको बारेमा बुझ्दा नेपालको एउटा फेमस नेताको नम्बर भएको पाइयो म्याम।
भनेपछि हामीले त्यो नेतालाई केरकार गर्नुपर्छ।
म्याम, मैले उसको बारेमा सबै कुरा पत्ता लगाइसकेको छु। मेरो शङ्काको घेरामा त्यो नेताको फार्म हाउस छ, जुन काठमाडौँबाट खासै टाढा पनि छैन।
भनेपछि त्यो निन्जा र कृति त्यही फार्म हाउसमा हुनुपर्छ।
हुनसक्छ होइन म्याम, ग्यारेन्टी नै त्यही छ। मैले लास्ट टाइम उसले एटिएमबाट पैसा विथड्र गर्दाको फुटेज पनि हेरेको थिएँ। त्यसमा उसले ब्ल्याक ट्राउजर, सेतो टी सर्ट र कालो ज्याकेट लगाएको थियो। अनि त्यो जुन एटिएमबाट पैसा निकालेको ठाउँ छ नि, त्यो एटिएमदेखि उसको फार्म हाउससम्मको दूरी लगभग 7 किलोमिटर छ र 7 किलोमिटर पैदल यात्रा गर्नलाई उसलाई करिब करिब 1 देखि 1.5 घन्टा लाग्ला।
पैदल? आखिर किन निन्जाले त्यत्रो टाढा बाटो पैदल यात्रा गर्छ?
किनकि अहिले उसले जुन पनि टेक्निक युज गर्छ त्यो अटोमेटिकली नै उसको अगेन्स्टमा एभिडेन्स बन्न जान्छ। त्यसैले ऊ जति सकिन्छ एकदम सेफली ट्राभल गर्न चाहन्छ। अनि अर्को कुरा, भेहिकलमा ट्राभल गर्दा अन्नेसेसरी चेकिङमा परेर फस्ने खतरा पनि हुन्छ, जसको कारणले ऊ अन्नेसेसरी फस्न चाहँदैन र ऊ पैदल यात्रा गर्छ।
ठिक छ, अनि तिमी के भन्दै थियौ अरे?
मैले त्यही हामीले सस्पेक्ट गरिएको एरियामा भएको एउटा कफी सपमा सर्भिलेन्स क्यामेरा पनि चेक गरेको थिएँ। त्यो क्यामेरामा हेर्दा निन्जासँग हुलिया मिल्ने र त्यस्तै गेटअपमा एकजना व्यक्तिलाई पैदल यात्रा गरिरहेको देखेको छु। उसको लुगा सेम निन्जासँगै मिल्थ्यो र एटिएमदेखि कफी सपसम्मको दूरी पनि लगभग 1 देखि 1.5 घन्टाको छ। त्यो पक्कै पनि निन्जा नै हुनुपर्छ म्याम।
हो नि म्याम, हामीले सबै कुरा पत्ता लगाइसक्यौँ।
है, क्षितिज त खत्रै मान्छे रहेछ।
Vishal, Kshitij, well done.
Thank you ma'am.
भनेपछि त्यो निन्जा आफ्नो जालमा आफै फस्यो।
यही हुनुपर्छ म्याम। हामीलाई दिएको कोअर्डिनेसन अनुसार त्यो घर यही नै हो। गेट खोलौँ। गेट त लक छ, के गर्ने?
सुन्नु न,
भन न।
यहाँ पुलिस त आउँदैन नि?
यहाँ पुलिस चरो मुसो कोही पनि आउन सक्दैन अब यहाँ।
अँ होला, अघि मलाई छोडेर भाग्नु भएको होइन?
अघि त त्यहाँ भाग्नुपर्ने कन्डिसन भएर पो भागेको त, अब कोही पनि आउन सक्दैन, के पनि बिगार्न सक्दैन हाम्रो।
यहाँ धेरै ठुलो स्वरले हल्ला नगर है, हामी आएको थाहा पाएर यिनीहरू भाग्न सक्छ फेरि। हो, छोरीको फोन के गर्ने होला फेरि?
यति बेला को हुनसक्छ?
कतै सिआइडी त होइन?
सिआइडी? सिआइडी पक्कै होइन होला, भर्खर म हेरेर आउँछु।
विशाल, तिमी लेफ्ट जाऊ, क्षितिज तिमी राइट जाऊ, रुद्र यो ढोका खोल्ने प्रयास गर त।
खोलो म्याम।
तिमीहरूले मेरो केही पनि बिगार्न सक्दैनौ।
के बिगार्न सक्छ के बिगार्न सक्दैन त्यहाँ गएपछि थाहा पाउँछ।
भन्छु भन्छु म्याम, सबै भन्छु।
छिटो भन्, यो धन्दा कसरी गरिस् र यो धन्दामा को को संलग्न छ?
जेलबाट छुटेपछि मैले मेरो विगतलाई बिर्सेर साधारण जीवन जिउने विचार गरेको थिएँ। त्यति बेला कृतिको र मेरो पनि राम्रो सम्बन्ध थियो। त्यति बेला उसले दोरीमा पनि काम गर्थे। तर एक दिन
साउजी,
कृति, म त बियर खाएर आएको, तिमी पनि बियर खान्छौ कि?
म बियर खाँदिनँ, घर चाँडो जानु छ, स्यालेरी दिनु न, पैसा चाहिएको थियो।
भइहाल्छ नि, कति चाहियो भन न।
20,000 चाहिएको थियो साउजी।
20 होइन 30 दिउँला नि, तर मेरो इच्छा पुरा गरिदिनु पर्यो।
साउजी, साउजी नगर्नु न साउजी, यस्तो यस्तो केटीलाई धम्क्याउँदा मलाई नगर्नु न साउजी, साउजी, साउजी प्लिज साउजी नगर्नु न, म त्यस्तो केटी होइन साउजी।
साला त्यो साउलाई म आज जिउँदै छोड्दिनँ।
साउको फोन। हेलो,
कृति, मलाई माफ गरिदेऊ। हेर न, हिजो मैले धेरै पिएछु र तिमीलाई त्यस्तो नराम्रो काम गर्न पुगेँ। प्लिज कृति, यो कुरा कसैलाई नभन। म तिमीले जति भनौ त्यति रकम दिन तयार छु, तर यो कुरा बाहिर आउनु भएन। हेलो कृति।
10 लाख।
हुन्छ, म 10 लाख लिएर आउँछु।
पुरै 10 लाख त छ नि।
पैसा त पुरै 10 लाख छ, तर यो कुरा बाहिर नजाओस् नि। यदि बाहिर गयो भने तिमीलाई जिउँदो छोड्दिनँ नि।
जाँदैन जाँदैन, चिन्ता नगर्नु। ला, के गरेको तिमीले यो?
साला यसलाई बाँकी छोडिदिएँ म, यसले तिमीलाई हात लगाएको थियो।
ला, अरूले देख्यो भने के हुन्छ? जाउँ हामी यहाँबाट। यसरी हाम्रो बदला पनि पुरा भयो र हामीले पैसा पनि पाएपछि हामीले एकपछि अर्को गर्दै प्लान बनायौँ र धनाढ्य यौन पिशाचुहरूलाई हाम्रो शिकार बनायौँ। यदि मलाई त्यो रात जबरजस्ती नगरेको भए, हामीमाथि त्यो सब अन्याय नगरेको भए हामीले यस्तो अपराध गर्ने नै थिएनौँ। हामीलाई यही समाजले अपराधी हुन बाध्य बनाइरहेको छ, यही यौन पिशाचुहरूले।
यदि कानुनलाई हातमा लिएर दुश्मनहरू सबैलाई आफैले सजाय दिन थाल्यो भने एक दिन न मानवता रहन्छ न संसार नै। आँखाको विरुद्ध आँखा नै फुटाउन थाल्यो भने त संसार नै अन्धकार हुन्छ नि। सबैले आफ्नो गल्तीको सजाय भोग्नै पर्छ। यसले यस्तो गर्यो म पनि त्यस्तो गर्छु भन्न थाल्यो भने त कानुनको महत्त्वै रहँदैन नि। कानुन सबैको लागि बराबर हो। तिमीले यस्तो जघन्य अपराध गर्यो कि यसको सजाय अवश्य पाउँछ।